सुख सुख जिन्दगीमा आउँछ जान्छ हैन। त्यो अवस्था त एकदम गाह्रो थियो नि त, बाँसघारीको बिचमा बस्नुपर्ने अवस्था। अब अहिलेको यतिको त यो त राम्रो स्वर्ग हो नि त, होइन भन्नु त?
स्वर्ग
दर्शकहरूले माया गर्नुभयो नि त, होइन?
हो।
चारैतिर धानबारी छ, चट्ट हरियाली छ। अशोक दर्जीको घरमा छु म, आइपुगेँ टक्कसँगले। म हुँ समीर सुवेदी र आज तपाईँहरूलाई अहिले पछिल्लो समयमा अशोक दर्जीको धेरै भिडियोहरू खोजिराख्नु भएको हुन्छ घरको। अनि आज हामी अशोक दर्जी निवास दमकमा आइपुगेका छौँ र हामी भित्र जान्छौँ। के छ खबर, के गर्दै हुनुहुन्छ त, के छ? नमस्कार। ओ फुपू
नमस्कार है नानी, नमस्कार। आइपुग्नुभयो नानी?
आइपुग्यो फुपू,
ल।
नमस्कार।
नमस्कार।
जति बेला एकदम मेहनती हुनुहुन्छ, कामहरू गर्नुहुन्छ, चडक्क पार्नुहुन्छ।
घर
खोइ त हाम्रो बुवा कता जानुभयो?
उहाँ खेतमा हुनुहुन्छ।
खेतमा जानुभयो? सानो केटो स्कुल, नानु तपाईँसँगै छिन्।
स्कुल।
के छ अनि खबर, सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
व्यस्त हुनुहुन्छ है?
एकछिनै
आज भैँसी यतै
छैन, पर लगेको छ खेतमा होला।
खेततिरै? ए भनेपछि अशोक अब कहिले आउने कुरा छ, के छ?
खै दसैँमा आउँछ होला नि।
फिल्म आउन आँटेको छ अशोकको, हेर्ने?
हेर्नुपर्छ नि, छोराको आयो भने।
खुसी हुनुहुन्छ नि छोरो हिरो हुँदाखेरि कतिको खुसी हुनुहुन्छ?
खुसी नै छौँ।
एकदम खुसी हुनुहुन्छ सबैजना, रमाइलो छ, राम्रो छ। हाम्रो फुपू पनि यता हुनुहुन्छ, फुपूसँग पनि कुरा गर्छौँ। एकदम खुसी हुनुहुन्छ, राम्रो हुनुहुन्छ, कति राम्रो छ। यता चाहिँ यता गोठ होइन तपाईँहरूको, यता भैँसी बान्ने हो। कति दिन्छ दुध भैँसीले आजभोलि?
2 लिटर।
2 लिटर दिन्छ। जे होस् घरमै टिका दाइले होइन, टिका बुढाथोकी दादाले भैँसी टक्क किनिदिनु भएको छ। रमाइलो छ उहाँहरूलाई, नानीहरूले खाना पाएका छन्। जे होस् खाना खानपिन भइसक्यो?
अघि नै खाएको हामीले।
खाना खाइसक्नुभयो। हेरेर कति मजाले मिलाउनुहुन्छ, राम्रो गरी चट्ट गर्नुहुन्छ। उहाँहरूलाई आफ्नै परिश्रमले आफैले मेहनत गरेर गरिराख्नु भएको छ। ल आउनु यता। दर्शकहरूलाई फिल्म आउँदैछ चाँडै, मेरो छोराको फिल्म हेरिदिनु होला भनिदिनु त एकचोटि, नलजाइकन भनिदिनु त एकचोटि। दर्शकहरूले सबैले मेरो छोराको फिल्म कार्तिकमा आउँदैछ हेरिदिनु होला भनेर भन्नुहुन्छ होला होइन? के भन्नुहुन्छ दर्शकहरूलाई भनिदिनु त, कहिले आउँदैछ फिल्म छोराको?
खै अन्त अनि
कार्तिकमा भन्नु त एकचोटि, कार्तिकमा आउँदैछ फिल्म सबै।
कार्तिक कति पो भन्थ्यो त्यो बिल्कुलले
हजुर लु भन्नु त कार्तिकमा।
26 गते कि कति गते आउँदैछ भन्दै थियो।
ल कति गते आउँदैछ कार्तिकमा कमेन्ट पनि गर्नु होला दर्शकले। अनि अशोक मम्मीले सबै तपाईँहरूलाई अनुरोध गर्दै हुनुहुन्छ, छोराको फिल्म हेर्नु कि नहेर्नु लु भन्नु त दर्शकले, सबैले हेर्न अनुरोध गर्नुहुन्छ,
हेर्नु, सबैले हेरिदिनु होला, तपाईँहरूले नै सहयोग गरिदिनु भएको छ। फिल्म पनि त्यसरी नै हेरिदिनु, माया गरिदिनु होला।
माया गरिदिनु होला है।
नमस्कार।
अनि फुपू नमस्ते है, के छ खबर?
नमस्ते नानी।
हजुर सन्चै हुनुहुन्छ?
ए सन्चै छु नानी। ए यहाँ अहिले घाँस काटेर, म पनि घाँस काटेर अनि आएर कपडा धुलाएर यहाँ भर्खर यहाँ भेटघाट गर्नु के गर्दैछ भनेर बुढाबुढी हेर्नु आएको हो नानी।
हजुर।
यहाँ आएको, बुहारी झाडु लाउँदैछ।
ए उहाँ त म जहिले आउँदा पनि काम गरिरहनुहुन्छ, एकदम मजाले गरिरहनु भएको हुन्छ। उहाँहरू एकदम राम्रो गर्दै हुनुहुँदो रहेछ नि अहिले यता घरतिर,
अहिले धेरै राम्रो छ नानी, धेरै राम्रो छ।
आफैले खानुहुन्छ, उ गर्नुहुन्छ होइन, आफै बनाउनु,
आफै आफै कमाउनुहुन्छ, खानुहुन्छ, अहिले धेरै राम्रो छ नि नानी।
दुःख आफै गर्नुहुन्छ होइन,
दुःख गरेर राम्रो गरेर खानुहुन्छ।
जाँड रक्सी कसैले खानुहुन्न, राम्रो गर्नुहुन्छ।
अहिले जाँड खानुहुन्न,
अनि वस्तुभाउहरू खेती आफै गर्नुभएको छ है सबै।
आफै गर्नुभएको छ, खेतीपाती आफै गरेर।
जस एउटा चेलीको कर्तव्य फुपूले निभाइराख्नु भएको छ। जे पर्छ यहाँ दुःखमा सुखमा जे पर्छ फुपूले सघाउने जे हुन्छ
यसो गफ गर्ने साथी,
गरिराख्नु भएको छ फुपू।
गफ गर्ने साथी चाहिँ छु है नानी म।
फुपूलाई पनि अशोकले धेरै सम्झिराख्छ भाइले नि।
सम्झिन्छ न नानी, फोन गर्नुहुन्छ, बोल्छु नि।
ठिक छ। पङ्कदा टिकादाहरूले फोन गर्दै हुनुहुन्छ?
अब उहाँहरू व्यस्त व्यस्तै हुनुहुन्छ र पनि बोल्छौँ नानी, कहिले कहिले बोल्छौँ।
ए
अब उहाँहरू त व्यस्त, अब टिका बाबु त झन् समाजसेवी मात्रै नभएर अब त्यत्रो दबाईहरू दुनियाँलाई समाजसेवी गरेर दुनियाँलाई उ गरेर हिँड्ने मान्छे।
दिनुहुन्छ। फिल्म आउँदैछ। मेन कुरा त तपाईँको प्यारो सानैदेखि साह्रै माया गरेर तपाईँले धेरै माया गर्नुभएको अशोक दर्जी बाबुको फिल्म आउँदैछ।
त्यो दिन चाहिँ हामी मजा लिने हो, हेरेर हामी अब इन्जोय गर्ने।
जस अशोकको फिल्म आउँदैछ।
पक्का हामी त त्यो जति सुकै होस् जाने हो, हेर्ने, रमाइलो गरेर आउने मेरो धोको छ। कहिले कार्तिक औला भइसकेको छ मलाई त।
ठिक छ। अशोक पहिलोचोटि हिरो भएर गायक, त्यत्रो ठुलो गायक भनेर त चिनिएकै मान्छे हो, तर अब अशोक हिरो हुँदै गरेको अवस्था छ।
हजुर।
अब भनेपछि अशोकलाई हिरो देख्दाखेरि कस्तो लाग्छ?
मलाई एकदम खुसी लाग्छ बाबु,
हेर्नु न कति काम गरिरहनुहुन्छ बिचरा, उहाँले घर सम्हाल्ने गर्ने सबै गरिराख्नु भएको हुन्छ। ठिक छ। अनि अशोक अब हिरो बन्दाखेरि एकदम धेरै खुसी हुनुहुन्छ।
धेरै खुसी नि बाबु। अब जे होस्, अब त्यो हालमा भएको मान्छे यो हुँदाखेरि को चाहिँ खुसी हुँदैन बाबु, एकदम धेरै खुसी। म मात्रै नभएर संसार देश विदेश सबै खुसीले गदगद भइरहेछ। चाहना नै यही थियो, सबैको चाहना यही थियो।
हो है,
अब सबैले यो राम्रो भएको देख्ने मात्रै चाहना थियो, त्यो चाहना सबैको पुरा भयो। अब यस्तो चाहनाहरू त अझ धेरै धेरै प्रगति गरेर राम्रो गर्दै लैजाओस्। नानी बाबुलाई हाम्रो आशीर्वाद छ, धेरै हाम्रो आशीर्वाद छ होइन। नानी बाबुले राम्रो गरोस्, तर उहाँले गर्नु नै, उहाँलाई यो गर्नु नै टङ्क टिका बाबुहरूको हात हो।
हजुर
उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने यहाँसम्म गरिदिनु भयो, ल्याइदिनु भयो, यहाँसम्म पुर्याइदिने नानीहरूलाई धन्यवाद।
ठिक छ। भनेपछि अब फिल्म हेर्न उत्साहित हुनुहुन्छ। पुराना दिन सम्झिँदाखेरि होइन, एकदमै दुःखको बेला जुन बेला थियो, दुःखको बेला सम्झिँदा अनि अहिले सम्झिँदाखेरि अहिले धेरै, अहिले त जस यो लेभलमा पुग्नु भनेको टङ्क बुढाथोकी, टिका बुढाथोकी, भागे न्यौपाने, डिजे रूपक, रूपक सापकोटा होइन, धेरैजना हुनुहुन्छ यसको पछाडि। जस्तो कस्तो लाग्छ ती दिन सम्झिँदा आज कस्तो लाग्छ फुपू?
त्यो दिन सम्झिँदा त नानी म त सपना जस्तो पनि लाग्छ, तर यो सपना होइन, हकिकत हो। यो त सबैको हात राम्रो भएर यो भएको हो। नभए उस्तै यहीँ उँधो मात्रै पढेको भए त नानी यस्तो नहुने। त अब राम्रो हातमा पर्यो, अनि अब यति राम्रो अब हिरो बन्नु उसले चान्स पायो। सबैको हात छ, सबैको साथ छ, देश विदेश सबैको हात साथ सबै भएर उहाँले अब हिरो बन्ने मौका पायो। सबभन्दा पनि धेरै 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 चाहिँ, सबभन्दा पनि धेरै चाहिँ धन्यवाद चाहिँ म त धन्यवादको पात्र चाहिँ टङ्क बाबु र टिका बाबुलाई धन्यवाद दिन्छु, किनभने उहाँहरूको हात हो नि त, साह्रैभन्दा साह्रै त। उहाँहरूले यो नसोचिदिनु हो भने त उहाँ यत्रो ठुलो कलाकार नबन्ने थियो नि त। उहाँहरूलाई धेरै धन्यवाद।
ठिक छ। अब फुपू हुनुहुन्छ यहाँ घरमै छौँ हामी, यता अशोकको मम्मी हुनुहुन्छ। पुराना दिन सम्झिँदा नि तपाईँहरू पर बस्नुहुन्थ्यो नि त्यो बाँसझ्याङको बिचमा होइन,
खै होइन, अब उता भयो
लजाउनुहुन्छ साह्रै।
लजाउँदैन, मलाई अलिक सन्चो छैन कि त्यही भएर ज्वरो आएर।
ल ठिक छ।
ल अब अङ्कलले बोल्छ।
ल नानुको नाम के हो? बल्छिनी।
टुपी लगाएकी छैन नानीले।
ल ठिक छ। ल हामी अशोक दर्जी बाबुको घरमा छौँ अहिले। यहाँ हाम्रो फुपू हुनुहुन्छ, एकदम दुःख सुख जे परोस् सधैँभरि साथ दिने फुपू हुनुहुन्छ। एकदमै धेरै फुपूले पुराना दिन सम्झिनुहुन्छ। फुपू कस्तो लाग्दैछ भन्नु त पुराना दिन र आज सम्झिँदाखेरि?
यस्तै छ हजुर।
पहिलेको अवस्था कस्तो थियो अशोकलाई तपाईँले जब जति बेला अशोक चर्चित पनि नभएको बेलामा, एकदमै जुन बेलामा चाहिँ तपाईँले सहारा दिनुहुन्थ्यो हरेकचोटि खाना जे खाजा हुन्छ जे होस् फुपू भन्ने आउने लुटपुटिने।
बाबु पहिलाको हेरी त यो त परिवर्तन यस्तो एक्कासी यो माया र साथले संसार माया साथ पाएको हुनाले परिवर्तन अर्को एक्कासी आइदिँदा योभन्दा खुसी त अरू छैन नि नानी।
लुगा लगाउन।
यो त धेरै खुसीको कुरो हो नि। माया साथ अझै पनि योभन्दा धेरै धेरै माया साथ पाउँदै लैजाओस् भन्छु।
अशोक बाबुले है।
धेरै धेरै। सबभन्दा नि पहिलाचोटि त पत्रकार बाबुहरूको हात हो, त्यहाँबाट अरूबाट साथ पाउँदै गएको हो यो नानीले। उसको भाग्य पनि त्यस्तै दह्रो राम्रो थिएछ कि सात हात सबै पायो। अझै यतिकै पाउँदै लैजाओस्, राम्रो होस्, सफलता चुम्दै जाओस्।
त्यो दुःखको बेलामा नि जति बेला त्यो गाह्रो अवस्था थियो त्यो दिन सम्झिँदा फुपू आँखा रसाउने गरेको थियो है त्यो।
धेरै धेरै। अब म त कति रुन्थेँ यो बाबुहरूको त्यो विगतको दिनहरू सम्झिँदा त बाबु को चाहिँ नरुने थियो हौ, सारा रुने मात्रै। कति बिजोग थियो त्यो खोलाको डिलमा उतापट्टितिर बस्दा यति दुःख दर्दनाक दुःख थियो। राम राम राम, एक छाक खानु पनि गाह्रो थियो। तर भाइ निसा खाए पनि इन्सानी हुनुहुन्थ्यो, मान्छेसँग इमानी हुनुहुन्थ्यो, बदमास थिएन।
इमानी मान्छे है।
म अनि मान्छेलाई अलिकति उ गर्दाखेरि पनि म भन्थेँ नि, एक दिन त जनावर पनि मान्छेले भनेको मान्थ्यो भने मान्छे हो, एक दिन मान्छे नै बन्छ भन्दा मान्दैन थियो। हेर्नुहोस् त, पहिला नै राम्रो मान्छे थियो क्या, त्यो निसा खाँदा मात्रै हो। अहिले त निसा खानुहुन्न भगवान्, म त भगवान् साक्षात् भगवान् जस्तो लाग्छ भाइ। राम्रो भयो भाइ, बुहारीहरू राम्रो छ। अब नानी बाबुले यति राम्रो, उसले पनि प्रगति गर्दै गयो। यही प्रगतिहरू हेर्नु थियो मैले पनि, त सबै तपाईँ हामीले नै हेर्नु चाहना थियो, हेर्नु पायौँ। म मरिजाने मान्छे त निको भएर यो प्रगतिहरू हेर्नु पाउने मेरो मौका पाएँ। यसमा धेरै धेरै म खुसी छु बाबु, धेरै धेरै खुसी छु।
के भाइ
अनि धेरै धेरै खुसी छु। हेर्नुहोस् नानी, अब सबभन्दा पत्रकार बाबुहरूलाई चाहिँ धेरै धन्यवाद, तपाईँहरूको कारणले नै यो राम्रो हुँदै गएको। अहिले जे पनि होस् कि पत्रकार बाबुहरूले नै मुद्दा मामिलाको हराएको मान्छेहरू खोज्नु ओर्नु सबै तपाईँहरूकै हातमा। न कहाँ कहाँ हराएर लुकेर छुपेर चोर डाका पक्रिनु, इन्सानी पक्रिनु तपाईँहरूकै हातमा छ। कुनै माइकालालले पनि सक्दैन, तपाईँहरू पत्रकारहरूको हात मात्रै राम्रो लाग्छ। अनि तपाईँहरूले गर्दा सबै कार्य सफलता हुन्छ, भेटिन्छ, त्यही खुसी लाग्छ बाबु।
चिया पकाऊँ भाइ? चिया पकाऊँ।
ल ठिक छ, चिया नपकाउनु, चिया पकाम भन्दै हुनुहुन्छ मलाई। आउँदै पछि यहाँनिर चिया पकाम भन्नुहुन्छ, दुध हुन्छ, के के हुन्छ, एकदम धेरै राम्रो सत्कार गर्नुहुन्छ। तपाईँहरूलाई एउटा परिवार जस्तै मान्नुभएको छ, मलाई पनि धेरै खुसी लाग्छ यो कुरामा है। धन्यवाद धेरै धेरै। के भन्नुहुन्छ फुपू, अब अरू दर्शकले धेरैले हेर्दै हुनुहुन्छ,
दर्शकहरू त हाम्रो भगवान रूपी दर्शकहरूलाई त धेरै धेरै धन्यवाद भन्छु, किनभने दर्शकहरू बेगर उहाँहरूले गर्दा नै यहाँसम्म भएको, अनि उहाँहरूले गर्दा नै अशोक यहाँसम्म शिखर चुम्ने मौका पायो। धेरै धेरै धन्यवाद नानी। दर्शकहरूलाई त सहयोग गर्ने दाताहरूलाई सबैलाई धेरै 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 मुरी मुरी धन्यवाद।
दर्शकहरूको माया साथले गर्दा आज राम्रो भयो।
बस्नु न दिदी, उठेको भए
हुन्छ, गर्मी भयो नि त, म नि
मान्छे एकदम
पङ्खा हेर्नु
घाँस काटेर आएको म त खेतबाट।
मनको सफा मान्छे हुनुहुन्छ, जे मनमा लाग्छ ठ्याक्कै भन्नुहुन्छ, कुरो लुकाउनुहुन्न, मजाले भित्रका कुरा भन्नुहुन्छ। ठिक छ, अब यस्तै छ, राम्रो गर्नुहोला। नानीहरू हुर्काउँदै हुनुहुन्छ, कति कतिमा पढ्छन् नानीहरू अहिले?
एउटा 4मा होला, एउटा 2मा।
3मा
जम्मा जम्मी कतिजना छोराछोरी जम्मा नानीहरू अहिले घरमा चाहिँ?
मुस्कान 3मा
घरमा अहिले 5जना,
5जना छोराछोरी।
होइन,
ए तपाईँहरू सहित?
5जना कि 6जना, ए 6जना होला।
ठिक छ।
कतिजना हो त
ल गर्नु त मुस्कान अनि के अरे अर्को नानीको नाम, दुईजना नानी भइगयो।
6जना छ नि सबै आमा बाबु गरी नानीहरू 4जना।
यी चाहिँ कान्छी लक्ष्मी यिनको नाम होइन?
कान्छी
ल ठिक छ। ल अब कहिल्यै भिडियो हुँदै नबोल्ने मान्छे आज बोल्नु भएको छ, लजाउने मान्छे पनि होइन,
नभन्न बहिनी, गर्छु।
आज लजाउने मान्छे पनि मसँग चाहिँ बोल्नुभयो है भिडियोमा, म खुसी छु आज। तपाईँ लजाउनुहुन्छ साह्रै कि किन बोल्नुहुन्न नि भिडियो हुँदै त्यति आउनुहुन्न होइन?
बुढो बोलिहाल्नुहुन्छ नि मेरो साटो,
ए ठिक छ, अब भइगयो नि।
जो बोले पनि एकजना भइगयो।
अब फिल्म आउँदैछ, हेर्न जान मन लागेको छ कि छैन छोराको फिल्म?
यिनै दिइहाल्छ नि।
होइन, हलमा जानुपर्छ नि त।
हलमा अब लग्यो भने जानुपर्छ नि।
हलमा हामी लान्छौँ नि, अशोक पनि आएको हुन्छ, अनि जानुपर्छ, सँगै गएर हेर्नुपर्छ ल।
ल
फिल्म हेर्नुपर्छ। छोरो हिरो भएको फिल्म हेरौँ हेरौँ लागिरहेको होला नि त। आफ्नो आफ्नो छोरो हिरो भएर टक्क यसपालि आएको छ अवस्था, होइन?
यी पनि दामी दामी दिँदो रहेछ फिल्महरू। टिभीमा कति राम्रो राम्रो दिन्छ,
टिभीमा जे होस् टिभी हेरेर बस्नुहुन्छ, ठिक छ।
दुःख दुःखको दिन्छ।
हो, रुनुहुन्छ हेर्दै?
दुःखको दियो भने त रुनु पनि पर्छ नि।
ल ठिक छ। अनि फुपू, ल तपाईँलाई धेरै धेरै धन्यवाद छ अहिलेलाई।
हजुर,
अब भेटघाट भयो, खुसी लाग्यो। अशोकको बुवा चाहिँ हुनुहुन्न रहेछ घरमा, अशोकको आमा बहिनी हुनुहुँदो रहेछ।
सबभन्दा तपाईँ पत्रकार नानीलाई चाहिँ धेरै धन्यवाद, किनभने अनि साराले तपाईँ त सिरियलहरू पनि खेल्दै हुनुहुन्छ, साराले माया गरिदियोस् अनि
ठेकुवा दामी।
ए अर्को जानकारी पनि दिन्न फुपू, कान्छी बुहारी सिरियल अब आउँदैछ र त्यो सिरियलमा मुख्य सबभन्दा मेन भूमिकामा फुपू आउँदै हुनुहुन्छ।
सबैले हेरिदियोस्।
अब फुपू पनि सिरियल खेल्दै हुनुहुन्छ है।
खै आउँछ कि आउँदैन, पारै पो आउँदैन होला हौ।
आउँछ नि फुपूलाई, अब म सिकाउँछु नि हाम्री फुपूलाई।
हुन्छ हुन्छ नि।
हाम्री फुपू अब सिरियलमा खेल्दै हुनुहुन्छ।
अब
फुपूको एकदम रुवाउने खालको सिरियल आउँदैछ, माया गरिदिनुहुन्छ होला। लु कान्छी बुहारी सिरियल आउँदैछ, अब माया गरिदिनु होला भन्नु त फुपू।
सबैले अब कान्छी बुहारी सिरियल आउँदैछ, सबैले धेरै धेरै माया साथ दिनुहोला सेवाहरू।
ल यो भिडियोलाई सबैले के गर्नुपर्छ?
सब्सक्राइब, सेयर, सब्सक्राइब सबै गर्नुपर्छ, पारा आउँदैन।
कमेन्ट पनि गर्नु पर्यो।
कमेन्ट गरेर सेयर सब्सक्राइब गर्नु पर्यो।
गर नि त। यो भिडियोलाई के के गर्नुपर्छ अरे तपाईँले भनिदिनु त,
म त बिर्सिहाल्छु र
म पनि जान्दिनँ हौ।
भनिदिनु त। यो भिडियोलाई जति सक्दो धेरैजनालाई सेयर गरिदिनु होला भन्नु, होइन?
सेयर गरिदिनु भन्नु।
अझ
तपाईँले ए साँच्ची
पारै त आउँदैन अनि।
अशोकलाई तपाईँले गीत गाउन सिकाउनु भएको अरे एउटा तिहारको गीत
मैले सिकाएको छुइनँ।
अशोकले भनिरहेको थियो। तपाईँ पनि गीत राम्रो गाउनुहुन्थ्यो अरे। तपाईँले
होइन त, अब पहिला पहिला गाइन्थ्यो होला नि,
ए कान्छी रानीटारको डाँडै डाँडा भन्ने आउँछ अरे, अशोकले मलाई सुनाएको है। मलाई मम्मीले सिकाएको गीत भन्थ्यो अशोक बाबुले।
होला नि।
कसरी गाउनुहुन्थ्यो भन्नु त?
फुलको माला
ए फुलको माला पनि।
होइन, बिर्सिसक्यो,
माइतीलाई भन्ने
माइतीलाई भनी साँचेर के पो थियो, थोरै गाइदिनु त अलिकति,
गाँसेको माला।
आउँदैन, बिर्सेँ मैले त,
अलिकति गाइहाल्नु न जुन भए पनि एउटा।
बिर्सेँ,
रानीटारको डाँडै डाँडा गाउनु न त एकचोटि। ए कान्छी रानीटारको डाँडै डाँडा गाउनु त,
आउँदैन, बिर्सिसकेँ।
नलजाउनु न।
होइन, बिर्सेँ कि।
तपाईँ कुन चाहिँ गीत गाउनुहुन्थ्यो पहिले? एउटा अशोकले मलाई सुनाएको थियो कि कुन गीत हो? माइतीलाई भनी गाँसेको माला होला,
है को त बिर्सेँ हौ मैले त,
एउटा गाइदिनु न, एउटा गीत लु त।
आउँदैन आउँदैन, बिर्सेँ। ऊ हाम्रो बुढोले गाउँछन् मजाले,
खै त हुनुहुन्न अनि।
बाँसुरी पनि राम्रो बजाउँछन् उसले त।
ल एकचोटि गाइदिनु न त
आउँदैन, म बिर्सिसकेँ।
एउटा गीत चाहिँ। ल मन बिनाको धन आउँछ।
ऊ दिदीलाई आउँछ होला, गाइदिनु त।
ल फुपू र
थोरै म गाउँछु, म बुढी मान्छे, मलाई त आउँदैन त, बुढी मान्छे म त गाउनु आउँदैन।
मलाई त आउँदैन।
अशोकले भनेको थियो के पो थियो फुपू उहाँले गाउने माइतीलाई भनी भन्ने?
माइतीलाई भनी गाँसेको माला भन्ने,
गयो नि गयो नि ओइलिएर
गयो नि ओइलिएर भन्ने गाना गाएको, त्यही दुईटा गाइदिनु भएको थियो नानीले, अनि त्यही गाउँथ्यो।
बिर्सेँ होला नि, पहिला नै गएको।
गाउनु एकचोटि।
बिर्सेँ हौ, मलाई आउँदैन।
माइतीलाई भनी के पो थियो?
नभए लाजो मर्नु मात्रै हुन्छ। आउँदा पो गाउनु, नआउँदा अनि गाउनु न।
अनि तपाईँले सिकाएर छोरोलाई त्यति ट्यालेन्ट त्यति खतरा बनाउनु भयो
होइन, मैले सिकाएको होइन, आफै सिकेका।
हो? अशोक पहिले जस कहाँ कहाँ जाने गीत गाउने, आउँदाखेरि के के ल्याउने नि हुन्थ्यो नि घरमा?
ल्याउँदैन थियो, माथि ठुलो मम्मीकोमा चाहिँ लिएर आउँथ्यो।
हो, घरमा चाहिँ ल्याउँदैन थियो।
ल्याउँदैन थियो, बाउले ल्याउनै नदिने। अनि
अनि त्यो सुरुमा त्यो बाँसमा उसमा हुँदाखेरि माथिबाट तर्नुहुन्थ्यो कि खोलै तरेर जानुहुन्थ्यो उताभित्र घरमा?
बाँसमा नि तुन्द्रुङ तुन्द्रुङ झुन्डिएर
कसो गर्नुहुन्थ्यो
खोला तर्थ्यौँ,
माथिबाट बाँसबाट?
बाँस यस्तो बलियो।
खै कोही कोही बेला चढ्थ्यो नि
होइन, तपाईँहरू चाहिँ कसरी ओहोरदोहोर गर्नुहुन्थ्यो?
यस्तो मुनि नैबाट।
त्यहीँबाट है।
त्यतिखेर त अब केही त थिएन,
बाँसघारीको बिचमा एउटा मात्रै घर, डर पनि लाग्थ्यो होला नि कति त।
लाग्दैन थियो, बानी भएर होला। गाउँै गाउँ थियो, के लाग्थ्यो,
खानेहरू केही हुँदैन थियो, घरमा चुइथ्यो नि पहिले।
चुहुँदैन थियो,
कस्तो राम्रै थियो,
राम्रै थियो। त्यस्तै भए पनि चुहुँदा त चुहुँदैन थियो,
जस दुःख त दुःख थियो नि त होइन।
दुःखै थियो।
असो ए आर असो
यहाँ हुनुहुन्छ टक्कसँगले कलाकारहरूसँग पनि भेट गरेको यो अवस्था सानैदेखिको यत्रै अवस्थादेखि हुनुहुन्थ्यो। अहिले त एकदम राम्रो छ, घरमा टक्क बस्नुहुन्छ राम्रो तरिकाले। एउटा मान्छेको मायाले फरक पार्दछ जिन्दगीमा भने जस्तै यस यति धेरै देश विदेशबाट हुने दर्शकहरू भगवान्हरूले गर्दाखेरि आज यो अवस्थासम्म आयो होइन। विगतका दिनहरू सम्झिँदाखेरि त एकदमै गाह्रो हुने हुन्छ, तर अब अझै अशोकको फिल्म आउँदैछ, सबैजनाले फिल्म पनि हेरिदिनु हुन अनुरोध गर्छौँ हामी होइन। अब फिल्महरू पनि हेर्नु पऱ्यो नि त होइन फुपू?
पक्का त्यो त हेर्नै पर्छ, किन उहाँहरूले माया दिएर यहाँसम्म पुग्नु भएको। आज हेरिदिएर आज धेरै माया गरिदिनु भयो भने आज योभन्दा शिखरै चुम्दै जाला, अलिक राम्रो होला भन्ने मैले सोचेको छु।
ठिक छ। अनि अशोकको बुवा चाहिँ कता जानुभएको छ?
पर खेतमा हुनुहुन्छ होला
खेती यसपालि कति गर्नुभएको छ?
छैन, हामीले यसपालि 10 कट्ठा हो।
10 कट्ठा जम्मा गर्नुभएको छ। आफैले रोप्नुभयो सबै?
त्यहाँ ठेक्का बुझाउँछु।
ए ठेक्कामा गर्नुभएको छ। जे सबै खेती गर्ने, वस्तु पाल्ने सबै अहिले के एकदम आफैले जम्मै थोक गर्नुहुन्छ है तपाईँहरू परिवारमा सबै मिलेर?
हजुर,
सबै आफैले गर्नुहुन्छ मजाले खेतीहरू, घाँस काट्नुहुन्छ सबै।
कोही कोही बेला काट्छु।
अनि अशोक कहिले आउने? अशोकको याद आएको छ कि छैन? आओस् भन्ने जस्तो लागिरहेको होला नि
हिजो अस्ति आएर गएको, अब किन आउनु, अब दसैँमा आउँछ होला।
दसैँमा है। ल ठिक छ। बिचमा फिल्म चल्दाखेरि अब चल्ने कुरो प्रमोसनहरू धेरैमा आउनुहुन्छ। अब सबैले माया गरिदिनुहुन्छ दर्शकहरूले।
फोन गरिहाल्नु।
अब छोरो त हिरो हुनुभएको छ, अब त हिरोको, अस्ति त गायकको आमा मात्रै हुनुहुन्थ्यो, अब त हिरोको पनि आमा हुनुभयो त, हिरोको आमा।
खै म त थाहा छैन, हिरोको आमा हो कि जिरोको आमा हो।
हिरोको आमा हो नि। अब यहाँ अशोकको घरमा आज घरको अवस्था तपाईँहरूलाई अहिले पछिल्लो समय देखायौँ, त्यसपछि हामी लगभग अन्तिममा छौँ।
साग बनाएर
फुपू अन्तिममा जाँदा जाँदै धेरै दर्शक हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त दर्शकहरूले गर्दाखेरि उहाँहरूको माया सपोर्टले गर्दा यहाँसम्म नानी बाबु पुगेको। हामीले पनि, मलाई पनि फुपू भनेर माया दिनुभएको, दर्शकहरूले सहयोग दिनुभएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किनभने उहाँहरूलाई पनि अनि पत्रकार बाबु समीर सुवेदी तपाईँलाई धेरै धेरै धन्यवाद। मलाई धेरै सहयोग दिँदै आउनुभयो, मलाई साथ सहयोग सपोर्ट गर्दै ल्याउनु भयो, तपाईँलाई चाहिँ मुरी मुरी धन्यवाद। अनि अब सिरियल खेल्दै हुनुहुन्छ, तपाईँको काम, तपाईँको डेन्टलहरू पनि धेरै धेरै राम्रो चल्दै जाओस्। म बुढी मान्छे पनि त्यहाँ आएर उपचार, मेरो दाँतलाई उपचार गर्नु पाऊँ, अरू पनि सबैजना त्यहाँ उपस्थित भएर उपचार, दाँतलाई उपचार गरेर राम्रो गरी उपचार पाउनुहुन्छ, त्यहाँ सेवा सुविधा राम्रो पाउनुहुन्छ। सारा दुनियाँ तपाईँहरू पनि सबैजना उहाँ नानीको नानी बाबु पत्रकार समीर सुवेदीको डेन्टलमा आएर दाँतलाई राम्रो उपचार गरेर जानुहोला।
ल धन्यवाद फुपू। र जतिले हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गरिदिनु होला, सबै माझ पुर्याइदिनु होला। अशोक बाबुको घरमा आएका छौँ हामी चट्टसँगले। अशोकको सानो हुँदाखेरि खेलेको बाइक, यो घडी, बाइकमै घडी भएको गिफ्ट आएको सम्भवतः हो। टक्कसँगले यहाँ पनि छ, हामी घरमा छौँ टक्क। ल सबैजनालाई धन्यवाद। ल धन्यवाद है त।
धन्यवाद।
ल।